सिंहदरबारबाट पनि आछ भने अर्को हाम्रो वन मन्त्रालयले अर्को 29 जाने भन्ने हिसाबले जिल्लाको एउटा टिम बनाएको छौँ, सुरक्षा निकायसहितको। 1 बजे, 12:30, 1 बजे धौलागिरीमा राखेका छौँ कार्यक्रम र दिनदिनै गरेर आए। ठुलो डढेलो लाग्न सक्दैन, वाइल्ड फायर ठुलो चाहिँ डढेलो लाग्न सक्दैन भन्ने चाहिँ डढेलो लाग्छ। त्यहाँसम्मका सूचनाहरू सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्दछु म सबै पत्रकार साथीहरूलाई। र हामीले नै यो सञ्चारले नै हो यो डढेलो नियन्त्रण गर्नमा ठुलो भूमिका हुने र हामी प्रत्येक एउटै बजारका मात्रै नभएर विभिन्न गाउँका छौँ हामी पत्रकारहरू। आफ्नो गाउँमा ल है डढेलो लगायो भने यति जरिमाना हुँदो रहेछ, यति वर्ष कैद हुँदो रहेछ, त्यो हिसाबले तपाईँले डढेलो लगाउने मान्छेलाई चाहिँ कारवाही गर्यो भने अनि अर्को वर्षदेखि मान्छेहरूले जङ्गलमा डढेलो लाउँदैनन्। यो थाहा पनि नभएर मान्छेहरूले लगाइरहेका हुन्छन्। यो को आएर हेर्छ के मतलब भन्ने हिसाबले पनि मान्छेले लगाएको हुन्छन्। र हामीले यो सन्देश छैन गाउँ गाउँमा हामी स्थानीय तहमा त हामी पुर्याउने भयौँ। स्थानीय तहमा डिभिजन वन कार्यालयले सब डिभिजनले स्थानीय तहमा हामी पुर्याइदिन्छौँ र त्यो स्थानीय तहले प्रत्येक वार्डमा पुर्याउँछ। र हामी पत्रकार साथीहरू जुन गाउँमा ठाउँमा छौँ, हाम्रा साथीले भोलि बिहान आगो लागेर हाम्रै साथीहरू ल्याएर थुन्न पर्ने अवस्था नआओस्, त्यो हिसाबले हजुरहरूले चाहिँ यो सन्देश प्रवाह गरिदिनु अनुरोध गर्दछु। र अगाडि बढौँ। अब यो आज यो अलिकति जिल्लाको परिचय।
सञ्चार क्षेत्रबाट यो सप्ताह मात्र नभइकन वन डढेलो नियन्त्रणको लागि हामी 12 महिना हामीले आफू अनुकूलको सूचना सम्प्रेषण गरेर पनि हामी यो भूमिका निर्वाह गरिरहेका छौँ। आज यस कार्यक्रममा पत्रकारहरू सम्पूर्णलाई बोलाएर अझ सप्ताहव्यापी कार्यक्रमसँगै वन डढेलोसँग सम्बन्धित धेरै जानकारी गराउनु भएकोमा डिभिजन वन कार्यालय परिवारलाई हामी हार्दिक धन्यवाद दिन्छौँ।
पानीमा असर छ, पानीको स्रोतमा असर छ, वनको सुन्दरतामै डढेलो लगाइसके वन र डढेलो न। अब यो के भन्छ भने 1 हेक्टर जङ्गलमा यदि डढेलो भ्याइदियो रजिस्टर चाहिने खोज्न भ्याएन कि यो 3 वर्षको ट्रेन्ड हेर्दा 79-80मा 102वटा घटना भएर रहेछन् होइन, र 790 हेक्टर चाहिने वन क्षेत्र जल्या रहेछ, नोक्सान भएर रहेछ। 80-81मा 145वटा घटना घटिया रहेछन्, 890वटा झन्डै 100वटा चाहिँ 100 हेक्टर बढी चाहिँ जल्या रहेछ। र अर्को साल गत साल चाहिँ नै 115 घटना, गत साल पानी आएको हुनाले अलिक कम घटना घटिया रहेछ र सानादेखि ठुलासम्म घटना हुन यो हो। र 805 हेक्टर चाहिँ अनुमानित है। यो फिल्डको हाम्रो सब डिभिजनका साथीहरूले पठाएको डाटाको आधारमा चाहिँ यो गरिएको। र अब यहाँ सल्लुको वनमा लगायत अरू वनमा पनि डढेलो लाग्यो, जहाँ वन व्यवस्थापन हुँदैन त्यहाँ चाहिँ डढेलो लाग्छ।
विषयमा अलिक।